उक्त ठाउँमा उपस्थित भएर आफ्नो सदस्यको तस्बिरमा पुष्पाञ्जली अर्पित गरी श्रद्धाञ्जली दिने गरेका छौँ। र साहबको स्वर्गारोहणको दिनमा हामीलाई एकदमै छोटो समयमा थाहा पाएका थियौँ। त्यसमा हामी 4GR सदस्यहरू उपस्थित हुन नसकेको खण्डमा हामी क्षमा चाहन्छौँ। र सेकेन्ड फ्लोरको पूर्व अध्यक्ष पूर्णबहादुर गुरुङ सरले मलाई अवगत गराउनु भएको थियो। साँझ त्यस्तै 9 बजीको हाराहारीमा भोलि बिहान नै जानु छ भन्ने कुराहरू प्राप्त भएको थियो, त्यसमा उपस्थित हुन सकेन। र साहबको जीवन कार्यको बारेमा, जीवनी कथाको बारेमा हाम्रो यस संस्थाको पूर्व अध्यक्ष क्याप्टेन पूर्णबहादुर गुरुङ साहबलाई बुद्धिमान साहबको जीवनी कथा वर्णन गरिदिनुको लागि म सर्वप्रथम साहबसँग यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। जय गुरु।
धन्यवाद छ अध्यक्षज्यूलाई। अध्यक्ष हाम्रो 4GR भूपू सैनिक सङ्घ एसोसिएसन सङ्घका अध्यक्षज्यू र सेकेन्ड 4GR हाम्रो भूपू सैनिक सङ्घका अध्यक्ष हाम्रो क्याप्टेन मनकाजी गुरुङ साहब सहितका सम्पूर्ण हाम्रो भूपू सैनिकहरू र स्वर्गीय मामा क्याप्टेन बुद्धिमान गुरुङको सम्पूर्ण उहाँको परिवारहरू, उहाँको परिवारहरूमा उहाँको सगे भाइ काजीमान गुरुङ जो अत्यन्तै विद्वान व्यक्ति हुनुहुन्छ, अहिले सबैभन्दा डेढोपट्टि बस्नु भएको छ, उहाँको श्रीमती हाम्रो कान्छी, त्यसको पछि उहाँको बुहारी साहबको बुहारी मनसुली, छोरा कृष्ण सुबेदार कृष्णप्रसाद गुरुङ र ज्वाइँ जगत, छोरी पार्वती, जो कि सबै धेरै जस्तो साहबहरूले पार्वतीलाई चिन्छ। उहाँ पल्टनमा हुँदा त्यतिखेर त सानो थियो, फेरि पनि पार्वती उहाँहरू सबै चाहिँ अब धेरै जस्तो युके बस्नुहुन्छ। र उहाँको कृष्णप्रसादको छोरी नातिनी रत्न र पार्वतीको छोरी बबिता, उहाँहरू पनि उहाँ युकेमा बस्नुहुन्छ। र उहाँको यो परिवारको बारेमा मैले अलिकति जानकारी गरायो। र स्वर्गीय बुद्धिमान साहब यो उहाँको पल्टनको बारेमा सर्भिसको दौरानमा म सानो एउटा व्याख्या गर्न चाहन्छु। उहाँ अत्यन्तै यो एकदमै अनुशासित व्यक्ति र एउटा तत्कालको हिसाबले उहाँ चाहिँ अब विद्वान व्यक्ति पनि हुनुहुन्थ्यो। उहाँ आफ्नो मेहनतले गर्दाखेरि उहाँ धेरैजसो पल्टनबाट मभन्दा उहाँ बाहिरै बस्यो इन्स्ट्रक्टरको रूपमा, जस्तै इन्फेन्ट्री स्कुल मऊमा उहाँ चाहिँ स्नाइपर विङमा इन्स्ट्रक्टरको रूपमा उहाँ बस्यो भने त्यसको पछि धेरै मेरो ठाउँमा 5-6 वर्ष उहाँ चाहिँ आइएमए देहरादुन जो कि इन्डियन आर्मीको एउटा योग्य अफिसर उत्पादनको लागि एउटा सेकेन्ड लेफ्टिनेन्टदेखि लिएर फिल्ड मार्सलसम्म बनाउनको लागि उहाँहरूको मतलब एउटा त्यहाँ इन्स्ट्रक्टर जान्छ, उसको जिम्मा हुन्छ। त्यहाँ उहाँले चाहिँ अब धेरै वर्ष उहाँले गर्नुभयो। त्यसको अलावा उहाँले सेन्टरमा 14 GTCमा सबाटुमा बसेर उहाँले चाहिँ अब पुरा जो रेक्रुटहरू छ उहाँहरूलाई ट्रेनिङ दिनेको काम उहाँले गर्यो। पल्टनमा सबैको मतलब तल्लो ऱ्याङ्कदेखि लिएर माथिल्लो ऱ्याङ्कसम्म सबैले उहाँलाई अत्यन्तै माया गर्नुहुन्थ्यो। र उहाँ एउटा रिटायरको पछि एउटा स्वयंसेवकमा लाग्यो। स्वयंसेवकमा लागेर उहाँ पौवैगौडे साबिका पौवैगौडे गाउँ विकासको वडा नम्बर 5 को हो। उहाँले चाहिँ आफ्नै त्यहाँ भित्तीकुनामा उहाँको सक्रियतामा एउटा विद्यालय प्राइमेरी स्कुल या प्रावि भन्छौँ हामीले, 5 क्लाससम्म अहिले सञ्चालनमा छ। उहाँको सक्रियतामा त्यो विद्यालय स्थापना भयो, त्यो अहिले पनि त्यो एकदमै सञ्चालनमा छ। र उहाँको राजनीतिक जीवनमा उहाँ सुरु, त्यसको अलावा यो शिक्षा क्षेत्रमा उहाँले चाहिँ पौवैगौडेको तत्काल चाहिँ अब 8 क्लाससम्म मात्रै थियो, मिडल क्लासमा भन्थ्यो त्यतिखेर, र पछि त्यसलाई 10 क्लाससम्म बनाउनलाई, हाई स्कुल बनाउनलाई उहाँले ठुलो भूमिका खेल्यो। गाउँ गाउँमा धेरै टाढा टाढामा यहाँ यता कि कास्की यो नातिन चौरदेखि लिएर उता हामीहरूको स्याङ्जाको टक्सार, यता फेदीखोला, पौवैगौडे, उता ठुलाडी, स्याङ्जाको माथिल्लो भागमा उहाँ घुमी घुमी पुरै चन्दा वडा सङ्कलन गरेर त्यसलाई हाई स्कुलमा परिणत गर्नलाई उहाँले एकदम धेरै ठुलो भूमिका खेलेको व्यक्तित्व भएको थियो। राजनीतिक पृष्ठभूमिमा उहाँ एउटा इमान्दार व्यक्ति हुनुहुन्थ्यो। यो प्रजातन्त्र 2046 साल प्रजातन्त्र प्राप्तको पछि उहाँले पहिलो स्थानीय निर्वाचनमा पौवैगौडे वडा नम्बर 5 मा उहाँ अध्यक्षको उम्मेदवार बनेर विजय भयो। तत्काल पार्टीले उहाँलाई चाहिँ इलाका सदस्यको लागि फेरि उहाँलाई टिकट दियो। इलाका सदस्य तत्काल त्यतिखेर 4वटा गाउँ विकासको एउटा इलाका हुन्थ्यो, त्यो इलाकाको अध्यक्ष उहाँले चाहिँ अब सदस्य उहाँले विजय भयो र त्यो पौवैगौडे गाउँदेखि लिएर वडादेखि लिएर पौवैगौडे त्यो इलाकाको विकासको काममा उहाँले धेरै भूमिका खेल्यो र तत्कालमा जो इलाका सदस्य निर्वाचन भएपछि पौवैगौडेको त्यो जीविसा, स्याङ्जाको जीविसामा उहाँ सबैभन्दा वरिष्ठ, मतलब बढी उमेरको सदस्य हुनुहुन्थ्यो। जहिले पनि कार्यक्रमहरू सञ्चालन इत्यादि उहाँको मधातमा हुन्थ्यो र त्यसको अलावा उहाँले धेरै स्वयंसेवक।